बस्नुहोस् न, चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर हाफ, अनि अहिले आज मात्रै पेट्रोल र डिजेलको मूल्य बढेको छ, अब कसरी निर्मूल गर्नुहुन्छ?
धन्यवाद। हाम्रो सरकार नै आइपुगेको छैन। यो चाहिँ नि एक ट्रान्जिसनकै पिरियडमा छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हाफ गरेको होइन। यो अन्तर्राष्ट्रिय कुरा बुझ्नुहोस् है। तपाईँहरू जस्तो पत्रकार साथीहरूले सकारात्मक कुरा बाहिर फैलाउँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। नेगेटिभ कुरा मात्रै फैलाउँदाखेरि आज यो देश अझ उधोगतिमा लाग्छ। अलिकति सकारात्मक हुन पनि सिक्नुहोस् तपाईँहरू। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ सिलिन्डर भएको। बाजुरामा अहिलेसम्म त्यहाँ चाहिँ नेट इन्टरनेटको चाहिँ सुविधा छैन, बुझिरहनुहोस्। नेट इन्टरनेटको सुविधा नभएको कारणले हाम्रा चाहिँ कुनै पनि इन्फर्मेसनहरू भएका राम्रा राम्रा सूचनाहरू, फ्याक्ट इन्फर्मेसन त्यहाँ पुगेका छैनन्, त्यहाँ पुगेको छैन। त्यस कारणले अब यहाँ साथीहरूले के के होइन है हजुर,
नेट भएको ठाउँमा मात्रै जित्नुभयो, नेट भएको ठाउँमा मात्रै जित्नुभयो,
होइन, नेट भएको ठाउँमा जित्ने र नेट नभएको ठाउँ होइन।
किन जित्नुभयो?
हामी जित्नु पर्थ्यो। विभिन्न कुराहरू हुन्छ। एक नम्बरमा दुर्गम क्षेत्र, हाम्रो बाजुरा भनेको 77औं स्थानमा छ। त्यहाँ सबै मान्छेका हातमा मोबाइल छैनन्, सबै गाउँमा चाहिँ तपाईँको के लाग्दैन, इन्टरनेट इमेलको चाहिँ सुविधा छैन। त्यस कारणले अब मैले के भन्छु भन्दा बाजुराका दाजुभाइ दिदीबहिनीहरू जसले जति भोट हाल्नुभयो नि त्यो 6000 भोट त अस्ति मङ्सिर 21 गते मैले बाजुरामा पार्टी अफिस सुरु गरेको हो साथी हो। अस्ति 21 गते यहाँ चाहिँ त्यहाँ 20औं 30औं 40औं वर्षदेखि काम गरिराखेका र त्यहाँ काम त्यहाँ चाहिँ भइरहेका चाहिँ पार्टीहरू त्यहाँ छन्। हामीले त अस्तिको दिनमा म नेकपा एमाले यहाँ आउनुभएको छ शेरबहादुर सर, अब म नेकपा एमालेबाट पार्टी परित्याग गरेर मङ्सिर 4 गते प्रवेश गरेको मेरो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा।
आरम्भ मल्टिमिडिया हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सूचनाको खानी विश्वासिलो आरम्भ मिडिया।
सबै साथीहरूलाई म परिचयबाट सुरु गर्नुपर्छ। म राजबहादुर गिरी, म बाजुराबाट हो। म हाल राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन रणनीतिक योजना संयन्त्रको सदस्य हो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण साथीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। पक्का पनि यो चुनाव हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ भनेर धेरै चिन्तित हुनुहुन्थ्यो। धेरैले मनगणन्ती आफ्ना आफ्ना विचारहरू राखिराख्नु भएको थियो। जेनजीको आन्दोलन पश्चात त्यसलाई मध्यनजर गरेर आज हामी निर्वाचनलाई सम्पन्न गरेर यो अवस्थामा आइपुगेका छौँ। र निर्वाचन सम्पन्न हुँदाखेरि अघि पछिको भन्दा यो पटकको निर्वाचन धाँधली रहित बन्नु पर्यो, स्वच्छ र स्वस्थ प्रतिस्पर्धाका साथ कुनै पनि पार्टीले यो र ऊ भनेर कुनै खालका चाहिँ समस्या नदेखाई हामीले निर्वाचन सम्पन्न गरेका छौँ। त्यसको लागि पनि हामीले प्रधानमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिइरहेका छौँ र समग्रबाट पनि समग्र ठाउँबाट उहाँले धन्यवाद पाइराख्नु भएको छ। र मैले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्नु पर्दाखेरि नेपाली जनताहरू राणा शासनलाई खेपे रैतीको रूपमा, त्यसपछि गएर पञ्चायतलाई हामीले अनुभव गर्यौँ, त्यसपछि बहुदल आयो, बहुदल पश्चात हामी नागरिकको रूपमा, प्रजाको रूपमा, जनताको रूपमा आउँदै आज नागरिकको रूपमा र लोकतन्त्र र गणतन्त्रको रूपमा अहिले स्थापित भइरहँदाखेरि तर नेपालमा जुन जनताहरू, जुन नागरिक समाज जसको चाहिँ स्तरमा रूपान्तरण हुनुपर्ने थियो, जसमा परिवर्तन आउनुपर्ने थियो, उनीहरूको जीवनमा जुन समृद्धि आउनुपर्ने थियो त्यो नआएकै कारणले नेपाली जनताहरूले एउटा ठुलो आक्रोश, आक्रान्त र विक्रान्त भएर उहाँहरूले आन्दोलन गर्नुभयो, जुन आन्दोलनले आज एउटा ठुलै प्याराडाइम सिफ्ट भन्नुपर्छ, डेभलपमेन्टको चाहिँ डिस्कोर्स चेन्ज भएको छ आज र राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै नेपाली जनताले विश्वास गरेर 125 सिट प्रत्यक्षमा र 57 सिट हामीले समानुपातिकमा हासिल गरेका छौँ। झन्डै 50 लाख 51 लाख हामीले चाहिँ भोट ल्याएका छौँ, तपाईँहरूलाई थाहा छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको नजिकै पुगिरहँदा हामी हिजोको दिनमा यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भनेर प्रतिपक्षमा रहेर हामीले भूमिका खेलिरहेका थियौँ भने अहिले यो जिम्मा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिइरहेको अवस्था छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण नेताहरूलाई आज हामी गम्भीर भइरहेका छौँ। यो राज्यको रूपान्तरणको लागि, साँच्चीकै समृद्धिको लागि कसरी खाका कोर्ने, कहाँबाट सुरु गर्ने, विश्व सामु नेपाललाई कसरी चिनाउने, यो पक्षमा हामी अगाडि बढिरहेका छौँ र यसको चाहिँ योजना अगाडि बढ्दैछ। नेताहरू भर्खरै हामी समानुपातिकको चाहिँ लिस्ट भर्खरै हिजो मात्रै हामीले पेश गर्यौँ। अब हामीले संसदीय दलको नेता बनाउनुपर्छ अनि त्यसपछि हामीले प्रधानमन्त्री ल्याउनुपर्छ। आन्तरिक नियम कानुनलाई पनि मिलाउँदै हामी अगाडि बढिरहेको अवस्था र भर्खरै चुनाव सकिरहेको अवस्थामा विभिन्न साथीहरू दौडधुपको कारणले करिब करिब झन्डै 40-45 दिन विभिन्न देशका विभिन्न ठाउँमा दूरदराजमा जानुपर्ने कारणले अहिले अलिकति रिल्याक्सिङ अथवा अलिकति समय लिनुपर्ने पनि बाध्यता भएको छ। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक छलफल, केन्द्रीय कमिटीको बैठक, केन्द्रीय समितिको बैठक बस्दैछ र हामीले चाहिँ भावी प्रधानमन्त्री छिटै ढिला नगरिकन कुनै दुविधा बिना हामी चाहिँ छिट्टै प्रधानमन्त्री पाउनेवाला छौँ। बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हुनुहुनेछ। जुन हाम्रो पार्टीले पूर्व घोषणा गरेकै नियम अनुसार र घोषणा गरेकै कुरा अनुसार हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब भन्नुपर्दाखेरि सबैभन्दा ठुलो कुरा यो देशमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको विचारभन्दा पनि मेरो व्यक्तिगत विचार पनि राख्नु पर्दाखेरि यो देशमा सबै प्रधानमन्त्रीहरू सफल हुनको लागि नै, यो देशलाई समुन्नत बनाउनको लागि नै सायद सबै प्रधानमन्त्रीको सिटमा आउनुभएको थियो होला। तर आज किन फेलर भएर अथवा चाहिँ सफल नभएर बाहिर पर्नुभयो, त्यो कुरा चाहिँ हामीले केलाउनु पर्ने, को असफल भयो, किन असफल भयो, कसरी असफल भयो भन्ने कुरा जब केलाउन सकेनौँ तबसम्म हामी सफलताको बाटोमा सकारात्मक वेमा अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लागेको छ। त्यसैले हामी डेभलपमेन्टको एउटा फर्मुला, विकासको फर्मुला, डेभलपमेन्टको चाहिँ फर्मुलामा चाहिँ हामी कतै चुकेका छौँ कि, डेभलपमेन्टको फर्मुला हाम्रो मिलेको छैन कि, कसैले बनाइदिएको फर्मुला छ कि। त्यसकारणले सर्वप्रथम हामीले विकासको डेभलपमेन्टको फर्मुला हामीले चेन्ज गर्न सक्दैनौँ तबसम्म यो देशलाई समृद्ध बनाउन सक्दैनौँ भन्ने कुरा म व्यक्तिगत डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले अनि के हो त डेभलपमेन्टको चाहिँ साँच्चीकै यो देशको समृद्धिको लागि अगाडि बढ्नु पर्यो भने कसरी कुन फर्मुला लागू गर्नुपर्छ, कुन फर्मुलाले हामी हाम्रो देश सक्षम र योग्य हुन सक्छ, अगाडि बढ्न सक्छ, साँच्चीकै नेपाललाई हामी विश्व सामु चिनाउन सक्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, जान्न जरुरी छ। यदि फर्मुला नै फेल छ भने त्यहाँ आउने पात्रले केही पनि गर्न सक्दैन, केही पनि हुन सक्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब नेपाली जनताहरूले सार्वभौम नेपाली जनताहरूले जब भोट दिएर जिताइसकेपछि दुई तिहाई झन्डै पुगिसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो भन्ने कुरा, यस्ता कुराहरू चाहिँ उसलाई भन्ने छुट छैन। त्यसकारणले पार्टीको नेतृत्व जिम्मेवारीको हिसाबले म के भन्न चाहन्छु भने हामीले यो देशलाई साँच्चीकै रूपान्तरणमा गर्छौँ, रूपान्तरणमा कुनै पनि दुविधा बिना रूपान्तरण गर्छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ, स्पष्ट छौँ।
तपाईँहरूको पहिलो प्राथमिकता के हुन्छ, 100 दिनभित्र के गर्नुहुन्छ, यस विषयमा जाउँ न।
तपाईहरूलाई स्पष्ट थाहा छ, हामीले हाम्रो बाचापत्र मार्फत तपाईहरूलाई के गर्ने, 100 दिनमा के गर्ने र लङ टर्म सर्ट टर्म के गर्ने, कस्ता किसिमका योजना ल्याउने भनेर सायद सबै साथीहरूले चाहिँ पाउनु भएको नै छ।
अब त्यही क्रममा अब यो अवस्थामा अहिले हामीले 100 दिनभित्रमा नम्बर 1 मा त हामीले सरकार नै पाउनुपर्छ, नयाँ सरकार पाउनुहुन्छ, त्यसमा कुनै दुविधा बिना सरकार आउँछ। आउन बित्तिकै सरकारले आफ्नो एउटा चाहिँ डेभलपमेन्टको एउटा स्ट्राटेजी बनाउँछ। त्यो बनाएको आधारमा 100 दिनमा हामीले के गर्ने, त्यसपछि फ्युचर प्लान, अलिकति लङ टर्म प्लान, हामीले के के काम गर्ने, के के कसरी अगाडि बढ्ने भन्ने कुरा स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको छ। आज मात्रै तपाईँहरूले हामीले घोषणा गरेका छौँ, भर्खरै नवनिर्वाचित सांसदहरूलाई 2 दिनको ओरिएन्टेसन, डेभलपमेन्टको बारेमा सबैलाई जानकारी हुन्छ भन्ने छैन, त्यसको बारेमा डेभलपमेन्ट ओरिएन्टेसनको लागि पार्टीको चाहिँ नीति नियम र विधानको बारेमा अवेरनेस गराउन लागि ओरिएन्टेसन हामीले कार्यक्रम राखेका छौँ। र सरकार आउन बित्तिकै यो देशमा विकासको लागि सबैभन्दा पहिलो नम्बरमा के हो भन्दा हाम्रो विकासको चाहिँ एप्रोच के ल्याउने, विकासको मोडालिटी के हुने, विकास कसरी हुन्छ भन्ने कुरामा हामी जहिले पनि सगरमाथा छ, हामीसँग चाहिँ यति जङ्गल छ, यति खोला नाला छन् र हिमाल छन् भनेर मात्रै हामी जहिले पनि के गर्ने गर्छौँ भन्दा प्रकृतिले निःशुल्क दिएका उपहारको बारेमा उपेक्षा गरेर कुरा गरिराखेका हुन्छौँ र हामीले जहिले पनि त्यसकै बारेमा हामीले के गरेर मान्यता दिइराखेका हुन्छौँ। त्योभन्दा पनि म एउटा डेभलपमेन्टको स्टुडेन्टको हिसाबले म एसेट बेस्ड कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट हो। समुदायमा नेपालमा भएको स्रोतको आधारमा विकास गर्नुपर्छ भन्ने लागू पद्धति अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ यसको एडभोकेसी गर्दैछु। त्यसमा हाम्रो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुन स्ट्राटेजी लिएर, कुन चाहिँ एप्रोच लिएर डेभलपमेन्टको कुन मोडल अगाडि बढाउने भन्ने कुरामा छलफल हुँदैछ। सायद त्यो छलफल साथ हाम्रो सरकार आउँदैछ।
तपाईँ आफै निर्वाचनको परिचालन रणनीति के तपाईँको समथिङको सदस्य हुनुहुन्छ, त्यतिखेर तपाईँहरूले एजेन्डा तयार गर्नुभएको छ, ती एजेन्डा कहिलेसम्म चाहिँ नि लागू गरिसक्नुहुन्छ भन्ने के त्यो त्यस विषयमा बताउनुहोस् न। तपाईँ 100 दिनभित्र प्रधानमन्त्री बनेको 100 दिनभित्र के के काम हुन्छ, एक वर्षभित्र के हुन्छ, 5 वर्षभित्र यो देश कस्तो हुन्छ, अनि यो देशका भ्रष्टहरूलाई कसरी तपाईँको पाता कसेर ल्याउनुहुन्छ, उनीहरूको सम्पत्ति कसरी जफत गर्नुहुन्छ, तपाईँको त्यो जफत गर्ने रणनीति के हो, अनि उनीहरूलाई जेलमा राख्ने कहाँ जेल कहाँ बनाउनुहुन्छ, कत्रा जेल बनाउनुहुन्छ?
अघि तपाईँलाई मैले त्यही भन्दैछु। ओके ओके तपाईँलाई मैले ओके सुन्नु न है, यो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवारी, एउटा चाहिँ नेताको हिसाबले म के भन्न चाहन्छु भने यो संसार सबै गर्ने कुरा म एउटा व्यक्तिको जिम्मेवारी होइन। सायद हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदैछ, प्रधानमन्त्री आउनुहुन्छ, बालेन शाहले भन्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो उहाँले गर्ने कुरा मैले भन्न मिल्दैन। तर हो के भन्दा हामी भ्रष्टाचारको चाहिँ केसलाई हामी लिन्छौँ। 2046 सालदेखि भएका जुन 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 भ्रष्टाचारका केसहरू बसिरहेका छन्, थातिरहेका छन् विभिन्न ठाउँमा, तिनका फाइल हामी खोल्छौँ। दुई तिहाई हुन बित्तिकै हामीले संविधानलाई संशोधन गर्छौँ। संविधान संशोधन नभएसम्म यो देशमा केही हुनेवाला छैन। हामीलाई 2028 सालका र 2049 सालका चाहिँ हामीले संविधानका विभिन्न बाधा अडचनहरूले हामीलाई विकासमा अगाडि बढ्न नदिएको अवस्था हामीलाई छ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा अहिले 90-100 दिनमा हामीले गर्ने काममा सबैभन्दा पहिला त सरकार आउँछ। सरकार आइसकेपछि उसले एउटा योजना बनाउँछ। योजना बनाउँदाखेरि 100 दिनमा हामीले के के गर्छौँ कुराहरूलाई 5 वर्षभित्रमा सरकार, दुई तिहाईको सरकारले हामीले चाहिँ संविधान संशोधन गरेर हामीले भनेका गरेका कुराहरू अगाडि बढाउँछौँ। अनि डेभलपमेन्टको मोडालिटी आइसकेपछि, नीतिगत रूपमा हामी चाहिँ क्ल्यारिटी भइसकेपछि, हामी पोलिटिकल चाहिँ एउटा स्टेबिलिटी भइसकेपछि डेभलपमेन्ट भन्ने कुरा त हुन्छ नै र हामी गर्छौँ भनेर आएका छौँ। पक्का पनि हामीले सजिलो छैन, यो आजको भोलि नै ठक्क रोटी पल्टा जस्तै डेभलपमेन्ट हुन सम्भव छैन। तर डेभलपमेन्टको लागि सही तरिका लियौँ भने, सही एप्रोच लियौँ भने, सही रणनीति लियौँ भने त्यो गर्नको लागि हामीसँग योग्य र विज्ञ मान्छेहरू छन्, हामीसँग विशेषज्ञहरू छन्, विभिन्न सेक्टरका चाहिँ हाम्रा मान्छेहरू भएको कारणले हामी यो छलफल गरेर एउटा विकासको चाहिँ साँच्चीकै यो देशको लागि परिवर्तन गर्नको लागि कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामी अगाडि आउँछौँ। आज प्रधानमन्त्री आउनुभएको छैन, प्रधानमन्त्रीले बोल्ने कुरा, आज चाहिँ मन्त्रीज्यूहरूले बोल्ने कुरा, यो मैले एउटा जिम्मेवारी म त्यसको लागि जिम्मेदार होइन, त्यसरी भन्न मिल्दैन। पक्का पनि हाम्रो सरकार आउँछ, सरकार आइसकेपछि आफ्नो एजेन्डा, आफ्नो चाहिँ विकासका चाहिँ पूर्वाधारहरू कसरी गर्ने, 100 दिनमा हामी कसरी अगाडि बढ्ने, 5 वर्षमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी स्पष्ट खाकासहित तपाईँहरूसँग हामी अगाडि आउँछौँ।
त्यसो भए बाजुरामा किन हार्नुभयो?
चुनाव अगाडि
हजुर, बाजुरामा होइन, हामीले नेपालभरि नै जित्ने भनेर लागेका थियौँ।
बाजुरामा किन हार्नुभयो त? त्यो चाहिँ तपाईँ आफ्नो त बाजुरा
बाजुरामा, बाजुरा भनेको दुर्गम क्षेत्र हो, तपाईँलाई थाहा छ। बाजुरा चाहिँ एकदम विकट 77औं स्थानमा छ मेरो जिल्ला बाजुरा, तपाईँलाई त्यो पनि थाहा छ। अहिले चाहिँ डेभलपमेन्ट इन्डेक्सको हिसाबले 77औं स्थानमा छ।
त्यो भएर हारे।
77 स्थानमा के छ भन्दा बाजुरामा अहिलेसम्म त्यहाँ चाहिँ नेट इन्टरनेटको चाहिँ सुविधा छैन, बुझिरहनुहोस्। नेट इन्टरनेटको सुविधा नभएको कारणले हाम्रा चाहिँ कुनै पनि इन्फर्मेसनहरू भएका राम्रा राम्रा सूचनाहरू, फ्याक्ट इन्फर्मेसन त्यहाँ पुगेका छैनन्, त्यहाँ पुगेको छैन। त्यस कारणले अब यहाँ साथीहरूले के के भर होइन है, हजुर
नेट भएको ठाउँमा मात्रै जित्नुभयो, नेट भएको ठाउँमा मात्रै जित्नुभयो।
होइन, नेट भएको ठाउँमा जित्ने र नेट नभएको ठाउँ होइन। तपाईँले के भन्नुहुन्छ, चुनाव कसरी जित्ने, चुनाव कसरी हार्ने भन्ने कुरा सबै नेपालभरिको सबैको ठेक्का राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। हामीले बहुमत ल्याउँछौँ भनेका थियौँ। तपाईँले बुझिरहनुहोस्।
अगाडि
जम्मा 6000 भोट ल्याउनु भयो त, जम्मा
हामीले हजुर
मेरो सुन्नुहोस् दाइ,
6000 त ल्याउनु भयो।
होइन, कुनै ठाउँमा 6000 ल्याइयो होला, कुनै ठाउँमा 60,000 पनि ल्याइयो होला नि त।
प्लिज ल
तपाईँ 6000को मात्रै नेगेटिभ वेमा तपाईँले मात्रै नगरेर पोजिटिभ वेमा हामीले ल्याएका 52 लाखको पनि हिसाब गर्नु न।
होइन, हामीले त जित्नु पर्थ्यो भन्नलाई सोधे हो, किन जित्नु भयो?
हो, जित्नु पर्थ्यो, हामी जित्नु पर्थ्यो। विभिन्न कुराहरू हुन्छ। एक नम्बरमा दुर्गम क्षेत्र, हाम्रो बाजुरा भनेको 77औं स्थानमा छ। त्यहाँ सबै मान्छेका हातमा मोबाइल छैनन्, सबै गाउँमा चाहिँ तपाईँको के लाग्दैन, त्यो इन्टरनेट इमेलको चाहिँ सुविधा छैन। त्यस कारणले अब मैले के भन्छु भन्दा बाजुराका दाजुभाइ दिदीबहिनीहरू जसले जति भोट हाल्नुभयो नि त्यो 6000 भोट त अस्ति मङ्सिर 21 गते मैले बाजुरामा पार्टी अफिस सुरु गरेको हो साथी, हो अस्ति 21 गते। यहाँ चाहिँ त्यहाँ 20औं 30औं 40औं वर्षदेखि काम गरिराखेका र त्यहाँ काम त्यहाँ चाहिँ भइरहेका चाहिँ पार्टीहरू त्यहाँ छन्। हामीले त अस्तिको दिनमा म नेकपा एमाले यहाँ आउनुभएको छ शेरबहादुर सर, अब म नेकपा एमालेबाट पार्टी परित्याग गरेर मङ्सिर 4 गते प्रवेश गरेको मेरो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसपछि 21 गते गएर पार्टी सुरुवात गरेको, अनि 6000 भोट आएकोमा अहिले सन्तुष्ट हुनुहुन्छ नै। अब हामी जित्छौँ पनि, जित्छौँ।
हस्, धन्यवाद। ल, राम्रो राम्रो, असाध्यै महत्त्वपूर्ण।
बस्नुहोस् न। चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि सिलिन्डर हाफ, अनि अहिले आज मात्रै पेट्रोल र डिजेलको मूल्य बढाएको छ, अब कसरी निर्मूल गर्नुहुन्छ?
धन्यवाद। हाम्रो सरकार नै आइपुगेको छैन। यो चाहिँ एक ट्रान्जिसनकै पिरियडमा छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हाफ गरेको होइन। यो अन्तर्राष्ट्रिय कुरा बुझ्नुहोस् है। तपाईँहरू जस्तो पत्रकार साथीहरूले सकारात्मक कुरा बाहिर फैलाउँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। नेगेटिभ कुरा मात्रै फैलाउँदाखेरि आज यो देश अझ उधोगतिमा लाग्छ। अलिकति सकारात्मक हुन पनि सिक्नुहोस् तपाईँहरू। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले हाफ सिलिन्डर भएको। त्यस कारणले तपाईँहरूले अब सरकारै नआइकन हामीले कामै गर्न नदेखा अगाडि नबढेको बेलामा यस्ता कुराहरू गर्न तपाईँहरूलाई मुनासिब हुँदैन कि जस्तो मलाई लाग्छ। बोल्ने मौका दिनुभएकोमा धन्यवाद।